नमस्कार, स्वागत छ साथीहरु यहाँहरु सबैजनालाई सामान्य जानकारी युट्युब च्यानलमा र म हुँ तपाईहरुको नयाँ दोस्त एन्ड होस्ट प्रेम सागर। साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामी नेपालमै बसेर युएसको फोन नम्बर फ्री तरिकाले चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। र यो युएसको फोन नम्बर हामीले फ्रीमा प्राप्त गर्ने मात्रै होइन, नेपालमा बसेर यो फोन नम्बरबाट हामीले के के फाइदाहरू पनि लिन सकिन्छ त्यसबारेमा पनि म तपाईहरुलाई डिटेलमा बताउने छु। यदि साथीहरु तपाईहरुले यो सम्पूर्ण कुराहरूलाई जान्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। ओके, अब लागौँ हाम्रो भिडियोतर्फ। साथीहरु, पक्कै पनि हामी सबैलाई थाहा भएको कुरा हो, हामीले एउटा फोन नम्बर प्राप्त गर्नको लागि चाहिँ एउटा सिम कार्ड लिनुपर्ने हुन्छ। तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि त्यसपछि तपाईँले सिम कार्ड लिइसकेपछि चाहिँ एउटा फोन नम्बर प्राप्त गर्नुहुन्छ। तर साथीहरु, यहाँनिर चाहिँ हामीले आफ्नो एन्ड्रोइड फोनमा एउटा एन्ड्रोइड एप्लिकेसनको युज गर्नेछौँ, जसबाट चाहिँ हामीले युएसको एउटा फोन नम्बर प्राप्त गर्न सक्छौँ त्यो एप्लिकेसन मार्फत। अनि चाहिँ त्यहाँनिरबाट तपाईँले रेगुलर अन्य जुन सिम कार्ड छ त्यसबाट फोन कलहरू गर्नुहुन्छ अनि म्यासेजहरू पठाउनुहुन्छ, त्यो कुराहरू चाहिँ हामीले यहाँनिरबाट गर्न सकिनेछ। ओके, अब चाहिँ यसको लागि तपाईँले आफ्नो एन्ड्रोइड फोनमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस् अनि माथिपट्टि यो सर्च बारमा गएर सर्च गर्नुहोला टु एन्ड लाइन भनेर चाहिँ यहाँनिर फर्स्टमै यो एप्लिकेसन तपाईँले देख्न सक्नुहुनेछ। यदि तपाईँले यो सर्च गर्दाखेरि आएको छैन, केही समस्या छ भने यो एपको डाइरेक्ट लिङ्क पनि हामीले तलपट्टि भिडियोको डिस्क्रिप्सनमा दिएका छौँ, त्यहाँनिरबाट तपाईँले सिधै आफ्नो फोनमा यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुनेछ साथीहरू। ओके, अब तपाईँहरूले यो एप्लिकेसनलाई आफ्नो फोनमा इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। यहाँनिर हामीले सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ अथवा केही इन्फर्मेसन यहाँनिर दिनुपर्ने हुन्छ। ओके, अब तपाईँहरूले यो एप्लिकेसन खोलिसकेपछि फर्स्टमा तपाईँलाई साइन अप गर्नको लागि चाहिँ इमेल मागेको हुन्छ। यहाँनिर तपाईँले युज गर्ने कुनै पनि एउटा इमेललाई चाहिँ इन्ट्री गर्नुहोला। ओके, मैले यहाँनिर आफ्नो इमेल राख्नेछु। अब चाहिँ साथीहरू तपाईँहरूले माथिपट्टि इमेल एड्रेस इन्ट्री गरिसकेपछि तलपट्टि पिक अ पासवर्ड भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि एउटा पासवर्ड सेट गर्नुहोला तपाईँको सेक्युरिटीको लागि। ओके, यहाँनिर मैले पनि आफ्नो पासवर्ड चाहिँ सेट गर्नेछु। ओके, अब तपाईँहरूले माथिपट्टि आफ्नो इमेल एड्रेस राख्नुभयो अनि तलपट्टि पासवर्ड सेट गरिसकेपछि तल देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट भनेर, यसमा चाहिँ तपाईँहरूले टच गर्नुहोला। देख्न सक्नुहुनेछ क्रिएटिङ अकाउन्ट भनेर त्यहाँनिर देखाएको छ, भेरिफाई your account भनेको छ, यसलाई कन्टिन्यू गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई के क्याप्चा सल्भ गर्न भन्छ, यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँले त्यो क्याप्चालाई सल्भ गर्नुपर्ने हुन्छ। मैले यहाँनिर यो क्याप्चा सल्भ गर्छु। ओके, अनि यहाँ भेरिफाईमा टच गर्नुहोस्। अब चाहिँ तपाईँहरूको मोबाइल स्क्रिनमा यस्तो खुल्नेछ, देख्न सक्नुहुनेछ setup second line to send a receive call भनेको छ। यसलाई फर्स्टमै सेटअप गर्दा राम्रो, हामी सेटअप गर्नेछौँ। ओके, यहाँनिर तपाईँहरूलाई केही पर्मिसनहरू माग्नेछ, देख्न सक्नुहुनेछ। यहाँनिरबाट हामीले फोन कल म्यासेजहरू रिसिभ गर्नुपर्ने हुनाले यसलाई यो चाहिँ अलाउ गर्नुपर्ने हुन्छ, यसलाई अलाउ गरिदिनु होला। ओके, अनि यहाँनिर देख्न सक्नुहुनेछ लोकेसनको पर्मिसन मागेको छ। यो चाहिँ तपाईँहरूले don't use location गरिदिनुहोस्, लोकेसन नदिँदा पनि हुन्छ। ओके, हामीले यसलाई स्किप गरिदिन्छौँ। अनि यहाँनिर देख्न सक्नुहुनेछ मेन कुरा भनेको चुज अ फोन नम्बर भनेर यहाँनिर, अनि तलपट्टि लेखेको छ इन्टर your area code. यहाँनिर हामीले युएसको एरिया कोड राख्नुपर्ने हुन्छ। तपाईँहरूले गुगलमा सर्च गरेर त्यहाँनिरबाट त्यो कोडहरू निकाल्न पनि सक्नुहुन्छ, अथवा तपाईँले नर्मल्ली मैले 901 देख्न सक्नुहुन्छ, यो युएसको एरिया कोड हो। यही 901लाई तपाईँले युज गर्दा पनि हुन्छ। ओके, त्यसपछि चाहिँ यहाँनिर कन्टिन्यू छ, कन्टिन्यूमा टच गर्नुहोस्। ओके, अब हाम्रो मोबाइलमा अर्को स्क्रिन खुलेको छ, देख्न सक्नुहुन्छ फोन नम्बर सेलेक्सन भनेर। तपाईँलाई माथिपट्टि टाइमिङ पनि देखाएको छ। यो टाइमिङभित्र हामीले यसमध्ये कुनै एउटा फोन नम्बर चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ फर्स्टकोलाई चुज गर्छु अनि यहाँनिरबाट कन्टिन्यू गर्छु। ओके, यहाँनिर चाहिँ साथीहरू हाम्रो सेकेन्ड लाइन अर्थात् हाम्रो युएसको फोन नम्बर चाहिँ प्राप्त गरिसकेका छौँ र हाम्रो फोन नम्बर पनि सेटअप भइसकेको छ। अब हामीले यो एप्लिकेसनको युज गरेर चाहिँ विभिन्न फोनहरू पनि गर्न सकिन्छ, विभिन्न म्यासेजहरू पठाउन सकिन्छ, रिसिभ गर्न सकिन्छ। र मैले अघि भने जस्तो यो युएसको फोन नम्बर हामीलाई नेपालमा के को लागि उपयोगी हुन सक्छ त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई बताउन चाहेँ। विशेष गरी साथीहरू यसबाट हामीले कल र म्यासेज गर्नलाई, अरूलाई सेन्ड गर्नको लागि चाहिँ त्यति युज हुँदैन। किन भन्दा यहाँनिर हामीले जुन अरू सिम कार्डबाट टपअप अथवा रिचार्ज गरेर फोन गरिन्छ, त्यस्तै यसमा पनि रिचार्ज गर्नुपर्ने हुन्छ। सो यसलाई रिचार्ज गर्नको लागि चाहिँ डलर राख्नुपर्ने हुन्छ। हामीले यसलाई कुनै पनि रिचार्ज गर्दैनौँ। हामीले यसबाट बाहिर फोन कल म्यासेज गर्नुभन्दा नेपालमा यसको विशेष उपयोगिता भनेको जुन पेपाल अकाउन्ट बनाउनु पर्ने हुन्छ नेपालबाट, त्यसको लागि हामीलाई एउटा पर्मानेन्ट फोन नम्बर चाहिन्छ। त्यो पेपाल अकाउन्टले चाहिँ फोन नम्बर भेरिफिकेसन गर्नु भन्छ। त्यतिखेर चाहिँ हामीले यो फोन नम्बरलाई त्यहाँनिर युज गरेर पेपाल अकाउन्ट बनाउन सकिन्छ, विशेष गरी त्यसमा युज हुन्छ। र अरू कुरा भनेको त तपाईँले यो फोन नम्बरलाई युज गरेर विभिन्न सोसल नेटवर्कहरू, युएसको फेसबुक अकाउन्ट बनाउन सक्नुहुन्छ अनि इमो, भाइबरहरू पनि यसबाट चलाउन सक्नुहुन्छ। र साथीहरू, यहाँनिर यो हाम्रो फोन नम्बर कसरी हेर्ने भन्ने पनि तपाईँलाई लाग्न सक्छ। फर्स्टमा चाहिँ यहाँनिर यो स्क्रिनमै देखाएको छ र पछि तपाईँले आफ्नो फोन नम्बर हेर्नु पर्यो, सेयर गर्नु पर्यो भने यो माथिपट्टि तीनवटा मार्जिन देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने माथिपट्टि तपाईँको फोन नम्बर देखाएको छ। र जाँदा जाँदै तपाईँहरूलाई यसको एउटा डिसएडभान्टेज पनि बताउन चाहेँ। डिसएडभान्टेज भनेको यसको के छ भन्नुहुन्छ भने चाहिँ एप्लिकेसन छ, यसमा भएको फोन नम्बरलाई रेगुलर युज गरेनौँ भने यसले चाहिँ यो फोन नम्बर हामीबाट रिमुभ गरिदिन्छ। सो यसमा चाहिँ हामीले लगभग हप्तामा एकपटक चाहिँ आफ्नै फोनबाट भए पनि यसमा म्यासेज पठाउने, कल गर्ने चाहिँ गर्नुपर्छ, किनभने उसले यो फोन नम्बर युज नभएको ठानेर हाम्रो यो फोन नम्बरलाई रिमुभ गरेर अन्त कतै पठाउन सक्छ। सो यसमा हामी एक्टिभ चाहिँ हुनुपर्छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै। यो भिडियोमा चाहिँ तपाईँहरूले पक्कै पनि युएसको फोन नम्बर हामी नेपालमा बसेर कसरी प्राप्त गर्न सकिन्छ त भन्ने बारेमा सम्पूर्ण जानकारी लिइसक्नु भएको छ। यदि तपाईँहरूको लागि यो भिडियो युजफुल भएको छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइमाझ पनि यो भिडियोलाई पुर्याउन चाहनुहुन्छ भने तपाईँले चलाउने विभिन्न फेसबुक, ट्विटर, इन्स्टाग्राममा चाहिँ हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। र जाँदा जाँदै अर्को एउटा रिक्वेस्ट गर्न चाहेँ, यदि साथीहरू तपाईँहरूले हाम्रो यो सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि एउटा रातो सब्सक्राइब लेखेको बटन छ, त्यहाँनिर प्रेस गरेर चाहिँ हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईँहरूले नछुटाइ हेर्न सक्नुहुनेछ। साथीहरू, नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।